नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा नेपाली कांग्रेसका युवा नेता केन्द्रीय सदस्य प्रदीप पाैडेलसँग कुराकानी गर्दैछौँ। उहाँसँग टेलिफोन सम्पर्कमा आउन अलिकति ढिला भएको छ र पनि समसामयिक इस्युमा कुराकानी हुने यस नागरिक मञ्च कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पाैडेललाई म स्वागत गर्दछु। नमस्कार पाैडेलज्यू,
हजुर नमस्कार।
कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
नेपाली कांग्रेसले आन्दोलनको कार्यक्रम घोषणा गर्यो, आन्दोलन के का लागि?
मतलब अहिलेको सन्दर्भमा केही विषयहरू छन्। पहिलो कुरा त यो संसदमा जुन चिकित्सा शिक्षा विधेयक जसरी पास गरियो त्यो सन्दर्भसँग पनि यो आन्दोलन जोडिएको छ। मुख्य गरी सरकारले सम्झौता गरेको थियो, सम्झौता अनुसार विधेयक ल्याइएन। अब सरकार दुई तिहाईको समर्थनको सरकार हो, त्यो सरकारले गरेको सम्झौतालाई संसदले अथवा संसदको समितिले चाहिँ किन अनुमोदन गर्न चाहेन, किन त्यस अनुसार गर्न खोजेन, त्यो चाहिँ फरक फरक हो। सरकारले संसदको समर्थन लिन नसकेको हो भन्ने हामीलाई लाग्दैन, किनकि यो बिचमा बहस त्यसरी अगाडि बढेको थिएन। त्यो चाहिँ नियतवश नै त्यसलाई हुबहु लागू हुन नदिनका निम्ति, त्यो चाहिँ समझदारी भत्काउनका निम्ति अथवा चाहिँ चिकित्सा शिक्षा आयोगले पेश गरेको जुन विषयहरू छ त्यो विषयलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ विधेयकमा ल्याउन नदिने नियत नै राखेर त्यस्तो गरिएको जस्तो देखिन्छ। गोविन्द केसीले सरकारसँग गरेको सम्झौतालाई भत्काउन एउटा चाहिँ यो प्रपञ्च सुरुदेखि नै रचिएको जस्तो देखिन्छ।
सरकारले नै उस डाक्टर केसीसँग गरेको सम्झौता भत्काउन किन चाहन्छ?
मतलब यो चाहिँ अब पहिलेदेखि नै एउटा यो धार जस्तो देखिएको थियो र सरकारमा भएका मुख्य व्यक्तिहरू कसैलाई मेडिकल कलेजको स्वीकृति दिनका निम्ति, एउटा कलेज चाहिँ बनाउनका निम्ति अथवा एउटा व्यापारीको इच्छामा काम गरिदिनका निम्ति लालायित भएको पहिलेदेखि देखिन्थ्यो। त्यसै त्यति एउटा कुराका लागि नेपाल कम्युनिस्ट पार्टीका नेताहरू जो आफूलाई कम्युनिस्ट भन्नुहुन्छ उहाँहरूले एउटा व्यक्तिले एकदम समाजवादी अवधारणाका विषयहरू चिकित्सा शास्त्र अध्ययन गर्ने विषयसँग जोड्ने हो भने त्यो अध्ययन क्षेत्रको समाजवाद यही नै हो जो गोविन्द केसीले भनिरहनु भएको छ। नेपालको संविधानमा समाजवाद उन्मुख भनेर भनिएको छ। उहाँहरू आफू एकदम चाहिँ किसानको, मजदुरको, विपन्न गरिबको पक्षमा लड्ने हामीहरू हौँ भनेर उहाँहरू कहिले पनि थाक्नुहुन्थेन। अब यथार्थ के हो यहाँनिर आएर देखिएको छ। यसले एउटा व्यापारीको पक्षमा उहाँहरूले आफू नाङ्गै हुने गरी चाहिँ समझदारी भत्काएर यस्तो काम गर्नुभएको छ।
यसको लागि अब आन्दोलन गर्नुपर्ने भयो। तर
मतलब यो आन्दोलनको विषय यो मात्रै होइन, यो एउटा विषय हो, यो सँगसँगै अरू जोडिएका विषयहरू पनि छन्। जस्तै तपाईँको निर्मला पन्तको सन्दर्भसँग जोडेर पनि यसलाई हेर्न सकिन्छ। प्रमाणहरू छ र स्पष्टै छ, खुल्ला छ। चाहिँ 6 महिना भयो उनको बलात्कारपछि हत्या भएको। त्यसकारण चाहिँ त्यो कुनै गोप्य ढङ्गले गरिएको छैन। यो चाहिँ सरकारले एउटा आयोग बनायो, 6वटा प्रहरीका चाहिँ छानबिन समितिहरू बने, 7-7वटा आयोगहरू जस्तो बनेपछि पनि अब देशका प्रबुद्ध प्रमुख शक्तिशाली व्यक्तिहरू त्यहाँ गएर चाहिँ पुरै अवलोकन गर्नुभयो, हेर्नुभयो, तर चाहिँ प्रमाणहरू नष्ट हुँदै गए, अपराधी पत्ता लाग्न सकेन। चाहिँ निर्दोष मान्छेहरूलाई अपराधीका रूपमा उभ्याइयो। त्यसैले यो पुरै षड्यन्त्र जालझेल जस्तो देखिन्छ। अब अपराधी पत्ता लाउनै नसकेको हो भन्ने हामीलाई लाग्दैन, नचाहेको हो भन्ने लाग्छ। त्यस कारणले चाहिँ त्यो एउटा अर्को विषय चाहिँ एकदमै मलाई लाग्छ इतिहासमा यति दर्दनाक र निर्मम अर्को कुनै घटना घटेको छैन योसँग तुलना हुने गरी। त्यसकारण यो विषयका बारेमा सरकारले जसरी तदारुकता देखाएर अपराधी पत्ता लगाउने कोसिससम्म पनि गरेन, त्यो कुरा अर्को विषय हो। अनि तेस्रो विषय चाहिँ अन्य जस्तै नेपाली कांग्रेस का मात्रै होइनन्, देशका ऐतिहासिक नेताहरूसँग जोडेर चाहिँ बनाइएका अस्पतालहरूलाई सङ्घीय सरकारले आफू मातहतमा नराखेर चाहिँ जुन एउटा पूर्वाग्रही दृष्टिकोण राख्ने काम गर्यो, त्यो विषय पनि हामीले केही अगाडिदेखि उठाइरहेका छौँ। महँगीका विषयहरू छन्, यो चाहिँ कमिसन, भ्रष्टाचार, यो तमाम विषयहरू छ। यो सुशासन हुन नसकेको जुन खालको स्थिति छ, यो सबै विषयसँग जोडेर हामीले चाहिँ आन्दोलनका कार्यक्रमहरू राखेका।
यो आन्दोलनमा जानै पर्ने बेला भइसकेको हो कि शक्ति तपाईँहरूले शक्ति प्रदर्शन अथवा आन्तरिक शक्ति मापन गर्दै हुनुहुन्छ?
छौँ। यसमा दुईटा कुरा अब बारम्बार के भनिन्छ भने काङ्ग्रेसले एकदम प्रभावकारी शक्ति के अरे प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन, काङ्ग्रेस चुक्यो, अब सत्ता मात्रै होइन काङ्ग्रेसबाट पनि केही अपेक्षा गर्न सकिन्न, एउटा यो खालको असन्तोष बारम्बार सुनिने गरिन्छ एउटा विषय। अब दोस्रो कुरा फेरि बेला भएको छैन, अहिले काङ्ग्रेसले त्यो आफ्नो शक्ति देखाउन मात्र यस्तो गरेको पनि भनिन्छ। त्यसैले यो चाहिँ एकदमै विरोधाभासपूर्ण कुरा भयो। नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, सरकारले चाहिँ मलाई लाग्छ धेरै ज्यादतीपूर्ण कामहरू गरेको छ। मैले अघिल्लो प्रश्न को चाहिँ सामना गर्ने सन्दर्भमा धेरै कुराहरू छुटेका छन्। तपाईँको एसिया पेसिफिक सम्मेलनदेखि लिएर तपाईँको चाहिँ सरकारले अहिले गोविन्द केसीको मामिलामा संसदको समितिलाई बलियो ठान्यो, त्यो नै सर्वाधिकार सम्पन्न हो भन्यो, तर वाइड बडीको मामिलामा सरकारले संसदको समितिलाई उपेक्षा गरेर आफैले समिति बनायो। त्यसैले यस्ता धेरै घटनाहरू छन् हेर्नुहोस्। त्यसैले यो सरकार दुई तिहाई आफूसँग छ, त्यसैले जे गरे पनि हुन्छ, मनपरी गर्ने यो खालको जुन परिस्थिति देखिएको छ त्यसले जनतामा आम निराशा बढाएको छ। यो खालको निराशा बढ्दै जाने हो भने यो व्यवस्था, यो संविधान सबै अलोकप्रिय भएर जाने स्थिति बन्छ। त्यसकारणले पनि हामीले चाहिँ यो व्यवस्थाको या संविधानको दोष होइन, सरकारको नेतृत्व गर्ने चाहिँ व्यक्तिहरूको नियत चाहिँ सही नभएकोले, उहाँहरूले प्राथमिकता छुट्याउन नसकेकोले, देश बनाउन होइन देशलाई नेकपा गरेर करण गर्न खोजेको कारणले यो समस्या भएको हो भन्ने कुरा त हामीले जनताको बिचमा जानु पर्यो नि। त्यसकारणले यो समय नआएको होइन, यो समय आइसकेको छ। अब संसदको सीमित घेराभित्र बसेर हामीले एकदम प्रभावकारी प्रतिपक्ष भूमिका निर्वाह गर्न सक्ने अवस्था छैन, किनकि त्यहाँको सङ्ख्या, प्राविधिक सङ्ख्या को आधारमा त हामीले कुनै पनि चाहिँ निर्णयलाई रोक्न सक्ने स्थिति पनि नहुन सक्छ। त्यसैले जनतासँगै सडकमा जाने अर्कोमा एउटा विकल्प हो। हाम्रो आन्दोलन पूर्ण शान्तिपूर्ण हुन्छ, मर्यादित हुन्छ। हामी जनतालाई पनि आह्वान गर्छौँ र सडकबाट सरकारलाई सच्याउने गरी दबाब सिर्जना गर्छौँ।
जस्तो अब यसमा तपाईँको छुटेको संवैधानिक परिषदको बैठकको पनि हो होइन?
हजुर हो,
जस्तो यी राजनीतिक इस्यु बाहेक तपाईँहरू यसभन्दा अगाडि जस्तो महँगीका कुरा, भ्रष्टाचारका कुरा, यी थुप्रै कुराहरू त यसभन्दा अगाडि पनि आए, जतिखेर कङ्ग्रेसले प्रतिपक्षीको भूमिका पनि राम्रोसँग निर्वाह गर्न सकेन भन्ने आरोपको सामना गर्ने विषय त महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, अन्य कुराहरूमा सरकारले चाहिँ आम नागरिकलाई एकदमै प्रत्यक्ष प्रभाव पर्ने गरी कतिपय नेगेटिभ नकारात्मक निर्णयहरू सुनाएको थियो। त्यतिखेर तपाईँहरू आन्दोलनमा तातिनु भएन, त्यतिखेर आरोप लाग्यो। अहिले जब राजनीतिक प्रसङ्ग आयो तपाईँहरूले आन्दोलनको सुरुवात अथवा घोषणा गर्नुभयो।
होइन, मतलब यो कुरा हामीले अहिले पनि उठाइरहेका छौँ, योभन्दा पहिला पनि हामीले नउठाएको होइन। महँगीका बारेमा अघि भर्खर पनि मैले तपाईँलाई भने, भ्रष्टाचारका बारेमा हामीले विषयहरू नउठाएको होइन। अब यो कस्तो भने यो चाहिँ खालि प्रश्नका लागि मात्रै प्रश्न भएको जस्तो पनि मलाई लाग्छ। महँगी के अरे यो केपी ओलीको सरकार आइसकेपछि मलाई लाग्छ तपाईँको 40% भन्दा बढी महँगी बढेको छ, तर सरकार के भन्छ घटेको छ।
मैले यही भन्दैछु, अब हिजो महँगीको कुरा आउँदाखेरि आन्दोलनमा जाने, अब आन्दोलन गर्छौँ हामी भन्ने कुरा तपाईँहरूले गर्नु भएन।
होइन, हिजो पनि हामीले त्यो कुरा उठाएर एक चरण हामीले आन्दोलन नगरेको होइन र आज पनि हामीले त्यो कुरा छोडेको अवस्था होइन। हामीले भन्यौँ भ्रष्टाचार, कमिसन, महँगी, यो तमाम जनजीविकासँग जोडिएका थुप्रै विषयहरू छन्। अब अरू जस्तै संवैधानिक परिषदको कुरा तपाईँले नै उठाइदिनु भयो, मैले छुट्याएको रहेछु। अब त्यो के मतलब यो कस्तो हो भने राजनीतिक विषय हो, जनताको कुनै चासो छैन भन्ने एकदम गलत कुरा हो। संवैधानिक परिषदमा
होइन, चासो छ यसमा चाहिँ अब राजनीतिक स्वार्थ, नेताहरूको बढी स्वार्थ जोडिएका विषय बने कि यिनी चाहिँ?
होइन, यो नेताको स्वार्थ जोडिएको भन्न मिल्दैन। कसरी संवैधानिक परिषदमा काम चाहिँ असंवैधानिक हिसाबले हुन्छ भने यो देशमा संविधान कार्यान्वयन हुन्छ, संविधान मुताबिक काम भएको छ भनेर कसरी मान्न सकिन्छ? संवैधानिक परिषदको सदस्य विपक्षी दलको नेता हुन्छ, विपक्षी दलको नेतालाई सूचनासम्म पनि नगरिकन परिषदको बैठक बस्छ होइन। तपाईँको 48 घन्टा अगाडि सूचना गर्नुपर्ने, खबर गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अनि संवैधानिक परिषदको बैठकले सबै निर्णयहरू पहिलोचोटि सर्वसम्मत गर्ने कोसिस गर्नुपर्छ।
त्यो पहिलोचोटि भएन भने त्यही विषयलाई दोस्रोचोटि फेरि छलफलमा राखेर सर्वसम्मत गराउने कोसिस गर्नुपर्छ। दोस्रोचोटि भएन भने अनि मात्रै चाहिँ बहुमतले निर्णय गर्न सकिन्छ। यस्तो पूर्ण प्रक्रिया संविधानमा उल्लेख गर्दा गर्दै विपक्षी दलको नेतालाई खबरै नगरिकन बैठक गरेर संवैधानिक नियुक्ति गर्ने, अनि यस्तो सरकारले, यस्तो सरकारको प्रमुखले नेपालमा संविधान चाहिँ कार्यान्वयन गर्छ, संवैधानिक परिषदमा को को हुन्छ मैले तपाईँलाई भनिरहनु पर्दैन। अनि त्यस्ता मूर्धन्य व्यक्तिहरू बसेर, जिम्मेवार व्यक्तिहरू बसेर ठाडै संविधान कुल्चन मिल्छ? यो सामान्य विषय हो। त्यस कारणले चाहिँ हाम्रो भनाइ के हो भने तमाम जनजीविकाका मुद्दादेखि लिएर मैले अघि नै पनि भनेको एकदमै सुशासन दिन्छु भनेर भनिएको छ, यस्तो कुशासन छ। तपाईँको प्रशासनिक चाहिँ भ्रष्टाचार यति बढेर गएको छ, न्यायिक भ्रष्टाचार यति बढेर गएको छ। सबै क्षेत्रमा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा हिजोको भन्दा सुधार भएको अवस्था छैन। यसले के गर्छ भने
अब यो जस्तो प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रमा भएको भ्रष्टाचार छ नि, यसको भ्रष्टाचारको जग बसाल्ने काम चाहिँ कङ्ग्रेसले गर्यो, प्रश्रय काङ्ग्रेसले दियो भन्ने आरोप अहिले पनि छन्, तपाईँले पनि स्वीकार्नुहुन्छ होला।
होइन, यो यस्तो छ हेर्नुहोस्, तपाईँको पहिलो कुरा अब काङ्ग्रेसले गर्यो भनेर अहिले गर्न चाहनेहरूले आफूलाई ढाकछोप गर्नका निम्ति त्यस्तो कुरा गर्ने हो, एउटा कुरा।
अब त्यो एकदमै यो कुरा चाहिँ ठिक छ, यो कङ्ग्रेसले गरे हुनाले अहिलेकाले गर्न पाउँदैनन्, तर सचिनका लागि चाहिँ को को सचिनुपर्छ?
अब होइन, एउटा कुरा कङ्ग्रेसले गर्यो भन्ने पनि सुन न, कङ्ग्रेसले गर्यो भन्ने पनि कुनै प्रमाण छैन, पहिलो कुरा।
छैन,
दोस्रो कुरा, पहिला कसैले गल्ती गरेको थियो त्यसकारण मैले फेरि गल्ती गर्न पाउनुपर्छ भनेर भन्ने कुरा त त्यो जस्तो भ्रष्ट होइन, त्यो जस्तो चाहिँ गलत नियतका अरू केही हुनै सक्दैन।
गैर जिम्मेवार हो।
त्यस कारणले आज हामीले नेपालमा बहुदलीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान ल्याएका छौँ। हिजो जस्तै चलिरहने हो भने यो परिवर्तन भयो भनेर हुकार गर्नुको के अर्थ छ? हामीले एकदम चाहिँ परिवर्तनकारी हौँ, हामी चाहिँ अर्कै हौँ भनेर चाहिँ भन्नुको के अर्थ छ? मुख्य गरी यो सरकारसँग दुई तिहाई छ। गणतन्त्रमा दुई तिहाई भनेको असामान्य कुरा हो। बीपी कोइरालाले राजतन्त्रमा दुई तिहाई ल्याउँदा 6 महिनामा प्रगतिशील कर चाहिँ लागू गर्नुभएको थियो, 6 महिनामा भूमि सुधार लागू गर्नुभएको थियो, 6 महिनामा सामन्ती प्रथा नियमहरू जति थिए ती सबैलाई चाहिँ विघटन गर्नुभएको थियो। तपाईँको 6 महिनामा विश्वविद्यालय, स्कुलहरू, स्वास्थ्य चौकीहरू सयौंको सङ्ख्यामा खुलेका थिए। आज यो सरकार आएको 11 महिना भयो, के काम एउटा भएको छ? पुराना कामहरूमा सन्तोष गरेर बसेको छ। यस्तो घोषणापत्रमा धेरै कुरा लेखेर मत ल्याउने, घोषणापत्रभित्रको एउटा पनि काम सुरु नगर्ने। त्यस कारणले चाहिँ यो पहिला भएन, त्यस कारण अहिले पनि गर्न जरुरी छैन। पहिला गल्ती भयो, त्यस कारण अहिले महागल्ती गर्न पाउनुपर्छ। यो चाहिँ एकदमै बेतुकको कुरा हो।
तर यसमा जिम्मेवार हुने जति पनि जिम्मेवार ठानिएका भनौँ न निकायहरू छन्, पार्टीहरू छन्, ती सबै बसेर यस्ता कुराहरूको समाधान गर्नुपर्ने हो। जस्तो भ्रष्टाचार उन्मूलनका कुरामा कङ्ग्रेसले गर्ने सहयोग के हो?
यो यस्तो हेर्नुहोस्, राज्यको नेतृत्व गर्ने प्रधानमन्त्री कार्यकारी प्रमुखको व्यवहारमा भर पर्छ यो सबै कुरा। अब प्रधानमन्त्रीले
जस्तो यसमै वाइट बडी प्रकरणमै एउटा सामान्य अब अहिले एउटा ताजा उदाहरण छ नि त, वाइट बडी प्रकरणमा हजुर।
होइन, मैले यो प्रसङ्ग तपाईँलाई अघि नै पनि जोडेको छु। अब मैले अघि नै भने यो सरकारको प्रमुखको व्यवहारमा भर पर्ने हो। आज प्रधानमन्त्रीले गाली गर्न कसलाई बाँकी राख्नु भएको छ? उहाँ के ठान्नुहुन्छ भने काङ्ग्रेसलाई जति बढी गाली गर्यो त्यति नेपालमा समृद्धि आउँछ भन्ने उहाँलाई लागिरहे जस्तो लाग्छ। त्यसैले देशको प्रधानमन्त्री यस्तो खालको राजनीतिक भाषा बोल्दै जाने, पार्टी विशेषको नेता जस्तो देखिने, कसैलाई समेट्न नखोज्ने, सँगसँगै लान नचाहने, नेपालमा बुद्धिजीवीलाई पनि उहाँले गाली गर्नुभएको छ, पत्रकारलाई पनि गाली गर्नुभएको छ, कर्मचारीलाई पनि गाली गर्नुभएको छ, कसैलाई उहाँले बाँकी राख्नु भएको छैन। त्यसैले चाहिँ सँगसँगै लिएर जाने उहाँको नियत अथवा प्रयास भए जस्तै देखिँदैन। त्यसो नहुँदा त सबैले सकारात्मक कामका निम्ति बल प्रदान गर्ने, सरकारलाई सहयोग गर्ने परिस्थिति नै बन्दैन। त्यसकारण अब उहाँले जे जे गर्नुभएको छ सहयोगका निम्ति त्यो ठुलो ठुलो हेरेर बस्नुपर्छ भने अब त्यो त गर्न सकिँदैन, एउटा विषय। दोस्रो कुरा, तपाईँले वाइट बडीको जुन सन्दर्भ देखाउनु भयो, को को दोषी हुन् त्यो छानबिनपछि आउला अथवा आउनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। तर अहिले प्रत्यक्ष देखिएको के हो भने मन्त्रीले महालेखालाई सोध्यो भनेर भन्नुभयो, महालेखाले सोधेको छैन भनेर भनिदियो, होइन। मन्त्रीले अदालतको फैसलापछि मैले चाहिँ अदालतले आदेश गर्यो, मैले भुक्तानी दिएँ भनेर भन्नुभयो, जबकि अदालतको फैसला उहाँले भुक्तानी दिएपछि भएको रहेछ। त्यसैले अब मन्त्रीजीले यसरी ढाँट्ने अनि मन्त्री भएर बसिरहने अनि अब त्यो केसको सत्य तथ्य छानबिन हुन्छ भनेर हामीले पत्याइरहन मिल्छ र अब? त्यसकारण अब सरकारले गर्न खोजेको के हो? अब यो चाहिँ तपाईँको चिकित्सा शिक्षा विधेयकमा संसदको समितिले दिएको चाहिँ निर्णय चाहिँ एकदम अकाट्य हुन्छ, त्यो चाहिँ शक्तिशाली समिति हो, संविधानले त्यो व्यवस्था गरेको छ भनेर पनि भन्ने। अनि फेरि संसदको समितिले व्हाइट बडीको सन्दर्भमा जे चाहिँ निर्णय दिएको छ त्यो निर्णय फेरि त्यो ठिक होइन भनेर सरकारले आफैले आयोग बनाउने, आयोग पनि 45 दिनपछि रिपोर्ट दिने गरी बनाउने। अब 45 दिन के बाँकी रहन्छ होला र? त्यसकारण यो नियतै एकदमै गलत देखियो, संरक्षण गर्न खोजेको देखियो।
ढाकछोप आयोग बनाउने, ढाकछोप गर्ने नियत चाहिँ यसमा देखियो। यो टिप्पणी धेरैतिरबाट सुनेका छौँ। तर अब यस्तो ढाकछोप गर्ने अवस्था नै आयो भने पनि यसमा तपाईँहरू चनाखो बन्नुहुन्छ कि के छ? यो आन्दोलनका कार्यक्रममा पनि खासै व्हाइट बडीको प्रकरणमा आन्दोलन गर्ने भन्ने खासै मैले देख्न पाइनँ।
होइन, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले व्हाइट बडीका बारेमा छानबिन हुनुपर्छ भनेर पहिले निर्णय गरेको हो। पहिल्यै चाहिँ यो प्रकरणमा चाहिँ धेरै ठुलो चलखेल भएको छ भन्ने कुरा कङ्ग्रेसको सेन्ट्रल कमिटीले पहिले नै निर्णय गरेको। संसदमा विपक्षी दलको नेताको रूपमा हाम्रो सभापतिले त्यो कुरा जोरदार ढङ्गले उठाउनु भएको हो। त्यसकारण त्यो कुरा नउठाउने हामीले छोडेको अथवा तपाईँले जे जे आशंका गर्नुभएको छ त्यस कारणले त्यो कुरा चाहिँ हामी बिस्तारै बिर्सन खोजेको, यो एकदमै होइन, गलत कुरा हो। हामीले त्यसलाई जोरदार ढङ्गले उठाउँछौँ नै। त्यो चाहिँ मलाई लाग्छ हिसाबको आधारमा होइन, लेनदेनको आधारमा नेपालको सबभन्दा ठुलो घोटाला काण्ड हो जस्तो लाग्छ। त्यसैले त्यो कुरा बिर्सने अथवा त्यसलाई नउठाउने भन्ने नै हुँदैन। त्यसकारण चाहिँ मैले अघि नै पनि भने, तर सरकार चाहिँ त्यसलाई ढाकछोप गर्न चाहन्छ, त्यहाँ मुछिएका आफ्ना मान्छेहरूलाई बचाउन चाहन्छ, त्यस्तो हुन सक्दैन।
अब त्यस्तो हुने कस्टमा मैले अघि पनि जोडेको थिएँ, अब 45 दिन त अब केही समयमा पुगिहाल्ला। उच्चस्तरीय छानबिन समिति गठन गरिएको छ, यसले सफाई दिन्छ कि भन्ने आशंका गरिएको छ। त्यसपछि चाहिँ यो विषयमा तपाईँहरू बोल्नुहुन्छ होइन फेरि पनि?
होइन, त्यो त अब उहाँहरूले रिपोर्ट ल्याएपछि हामी चाहिँ त्यसमा सत्य तथ्य आएन, ढाकछोप गर्न खोजियो, दोषी भनेर चर्चा गरिएका व्यक्तिहरूलाई सफाई दिने कुरा भयो, त्यो चाहिँ तथ्यपरक रहेन भने हामीले त्यसलाई स्वीकार्ने कुरै हुन्न नि।
जस्तो एउटा कार्यक्रममा चाहिँ सभापति शेरबहादुर देउवाले मैले भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्ने प्रचण्डजीले गर्नुभयो भनेर भन्नुभयो, तर मैले गरेको छु भने मलाई छानबिन गर भन्ने शब्द प्रयोग गर्न सक्नु भएन भन्ने टिप्पणीहरू पनि उठे।
होइन, प्रश्नको जवाफ कुन शैलीले दिनुभयो, कुन शब्दहरू प्रयोग गर्नुभयो, के छुटाउनु भयो, अब त्यतातिर नजाउँ होइन। यो व्हाइट बडी प्रकरण चाहिँ सामान्य होइन, होइन, यो चाहिँ यो धेरै ठुलो घोटालाको प्रकरण हो भन्ने ढङ्गबाट बाहिर आएको छ। त्यो कुरालाई नउठाउने, समावेश नगर्ने कुरै हुँदैन।
हजुर, अब यस्ता थुप्रै आयोजनाहरू, यो एउटा मुख्य उदाहरण अब ठुलो काण्ड भयो, बाहिर आयो, यसमा धेरै स्वार्थहरू पनि भयो होलान् कि बाहिर आउन पनि त अहिले धेरै गाह्रो छ नि। स्वार्थ मिल्नासाथ धेरै कुराहरू भित्र ढाकछोप गरिन्छन्, सबै अड्डा, साना अड्डादेखि ठुला अड्डासम्महरूमा, मन्त्रालयसम्ममा पनि, अनि संसदीय समितिमा पनि त्यस्तो भयो कि भन्ने आशंकाहरू एकातिर छन्। अरू यस्ता थुप्रै आयोजनाहरू छन् जसमा चाहिँ ठुलो भ्रष्टाचार, अनियमितता, यस्ता धेरै कामहरू भएका छन्। यी कुराहरूलाई चाहिँ तपाईँहरूले अनुगमन गर्ने अथवा भनौँ न कुनै न कुनै हिसाबले चाहिँ निगरानीमा राख्ने कामहरूमा चाहिँ के छ कङ्ग्रेसको अहिले?
मतलब हाम्रो चाहिँ देशमा तपाईँको भ्रष्टाचार सम्बन्धी धेरै चाहिँ विषयहरू छन्। अब त्यो क्रम घटेको छैन एकदम,
कति ठेकेदार कम्पनीहरूले काम ठगेको भनेर दिनदिनै न्युजहरू आइरहेको हुन्छन्।
मतलब त्यो क्रमहरू घटेको छैन, अझ बढ्दो स्थितिमा छ। अब हाम्रो पूर्वाधार विकासमा थुप्रै कामहरू नेपालमा भइरहेको छ, त्यसकारण त्यो कामहरू पारदर्शी ढङ्गले चाहिँ भइरहेको छैन। अहिले सरकारले त चाहिँ 2 अरबभन्दा माथिको चाहिँ यो चाहिँ कारोबारलाई ठेक्का टेन्डरै गर्न नपर्ने चाहिँ सिधै चाहिँ प्रधानमन्त्रीले दिन पाउने व्यवस्था उहाँहरूले गर्नुभएको छ। त्यसैले अझ बढी पारदर्शिता हुनुपर्ने, प्रक्रियाहरू बढी अप्नाइनुपर्ने चाहिँ ठाउँमा चाहिँ प्रक्रिया नै पुरा गर्न नपर्ने गरी चाहिँ काम दिन मिल्ने निर्णय सरकारले गरेको छ। त्यसैले यो चाहिँ अप्रत्यक्ष रूपमा कमिसनहरूसँग जोडिएको कुरा हो जस्तो लाग्छ। त्यसैले आज अब मन्त्रालयका अधिकारहरू खोसेर प्रधानमन्त्रीले आफू मातहतमा लिएर जानुभएको छ। पहिलो कुरा लोकतन्त्रमा शक्तिको बाँडफाँड गर्ने, विकेन्द्रीकरणको सिद्धान्तलाई अवलम्बन गर्ने, चाहिँ एउटा निकायलाई निगरानी गर्ने, अर्को निकाय हुनुपर्ने, यो ढङ्गबाट राज्य संरचना प्रशासन चल्नुपर्ने हो। तर प्रधानमन्त्रीले चाहिँ सिधै आफू मातहतमा लगेर अझ चाहिँ त्यस्ता घटनाहरूलाई अथवा त्यस्तो चलखेल गर्ने वातावरण मौलाउने स्थिति निर्माण गर्न खोजेको जस्तो हामीले देखिरहेका छौँ।
त्यस हुनाले झन् सुधारिने, झन् राम्रो हुने हुनुपर्ने ठाउँमा यो झन् बिग्रने, झन् झन् चाहिँ त्यस्तो धब्बा लाग्ने, कमिसनका बाटाहरू खोल्ने प्रयत्नहरू भइरहेको छ। त्यसैले यो भ्रष्टाचारको मुद्दा अबको राजनीतिको मुख्य विषय हो भन्ने मलाई लाग्छ। कमिसनको मुद्दा अबको राजनीतिको मुख्य विषय हो। राजनीतिमै धेरै बिचौलियाहरू चलखेल गरिरहेको, बिचौलियाहरू हाबी भएको, बिचौलियाहरूले आफ्नो अनुसार निर्णय गर्न सक्ने स्थिति बन्दै गएको, कम्युनिस्ट पार्टीका नेता हुन् या चाहिँ भनौँ न अरू पार्टीका नेता हुन्, सबैको चाहिँ घेरा त्यस्तै बिचौलियाहरूबाट बनेको त्यो खालको परिस्थिति जुन देखिएको छ, यसले चाहिँ एउटा भयानक चाहिँ दृश्य अनुमान गर्ने स्थितिमा पुर्याएको छ। त्यसकारण मलाई लाग्छ यो भ्रष्टाचारको विषय चाहिँ अब राजनीतिको मुख्य विषय हो। यसलाई चाहिँ सशक्त ढङ्गले उठाउन सक्नुपर्छ, नत्र भने सुशासन हाम्रो सपना मात्रै हुन्छ, अझ बढी भ्रष्टाचारको जालो मौलाउने स्थिति बन्छ।
अब कङ्ग्रेस भनौँ न, खास गरी हिजो कङ्ग्रेस पनि यही घेरोमा रह्यो र बाहिर निस्कन सकेन। सरकारमा हुँदाखेरि वर्षौँसम्म धेरै पटक भयो नि त। अहिलेसम्मको अब हिस्ट्री हेर्दाखेरि लोकतन्त्र स्थापनापछि मात्रै नभनौँ, प्रजातन्त्र स्थापनापछि पनि खास राजनीतिक दलका हिसाबले हेर्ने हो भने कङ्ग्रेस नै बढी सरकारमा भएको अवस्था छ। यो बिचमा धेरै यस्ता अवसरहरू आए जसलाई कङ्ग्रेसले सही रूपमा सदुपयोग गर्न सकेन अथवा कुनै त्यस्ता जालोहरू तोड्न नसकेर हो, सुशासनको क्षेत्रमा त्यति धेरै काम गर्न सकेन। यो कुरा तपाईँहरूले पनि स्वीकार्नुहुन्छ होला, होइन? अब अहिलेका राजनीतिक दलले त्यही कुरालाई उदाहरणका रूपमा पेश गरेर त्यो त अब उसले पनि गरेकै हो, हामी पनि गर्छौँ भन्ने खालको एउटा संस्कारै बनिसक्यो कि बसिसक्यो। अब कङ्ग्रेसले के भनेर विरोध गर्ने, कति गाह्रो
होइन, यो एकदमै गलत कुरा हो कि कङ्ग्रेसले पहिला यस्तो गर्यो त्यसकारण अब अहिले नै यस्तो भइरहेको छ, यो सामान्य कुरा हो भनेर जसरी भनिन्छ नि, तपाईँहरू मिडियाकर्मीहरूले पनि जसरी कुरा ल्याउनुहुन्छ, यो एकदमै गलत कुरा हो। यो पहिला कुरा पहिला यस्तो भएको पनि छैन यो हदसम्म, यो परिस्थितिसम्म।
होइन? अब कङ्ग्रेसलाई त्यो जवाफै आउने भयो कि कङ्ग्रेसलाई चाहिँ जवाफै आउने भयो त्यसरी।
अब पहिला कुनै घटनै आएन होइन, त्यो जवाफ आउने त उनीहरू आफूलाई ढाकछोप गर्नका निम्ति चाहिँ आफूलाई त्यस्तो काम गर्न वातावरण निर्माण गर्नका निम्ति, जनताका बिचमा भ्रम सिर्जना गर्नका निम्ति गरिने हो नि। अब पहिला पहिला त्यो कानुन हो, नेपालको कानुनमा पहिला त्यसरी भएको थियो, त्यसकारण अब गर्न पाइन्छ भनेर के त्यो नजिर बनाइएको छ र? त्यो यहाँ कुरा हो। अझ तपाईँ तुलना गर्दै हेर्नु भने पञ्चायतमा त्योभन्दा बढी भएको छ, राणाकालमा झन् कति भएको छ होला। अब त्यही कुराले चाहिँ एकदम अब यो सबै कुरालाई छुट दिने, स्वीकृति दिने, अनुमोदन गर्ने, त्यस कारण यो एकदमै गलत कुरा हो। यो कुरा चाहिँ त्यो हुनै सक्दैन। पहिला भयो, हामीले त जोसुकै मान्छेले पनि, जुनसुकै शासन प्रणालीले पनि, जुनसुकै देशले पनि प्रगति गर्न चाहन्छ। प्रगति गर्ने भनेको पछाडि फर्किएर होइन, पहिला के भएको थियो त्यही गर्न खोजेर होइन, अब नयाँ कुरा गरेर चाहिँ भन्ने गर्छन् नि कम्युनिस्टका नेताहरूले छलाङ मारेर, त्यसरी चाहिँ नयाँ कुरा गरेर एकदमै चाहिँ प्रगतिशील विषयहरू ल्याएर आवश्यकता के हो, सन्दर्भ के हो, चाहना के हो, त्यसलाई बुझेर नयाँ ढङ्गबाट काम गरेर अगाडि जानु पर्यो। त्यस्तो गर्न सकिएन भने त हाम्रो विकासको चाहना पुरा हुन सक्ने कुनै सम्भावना हुँदैन। एकदम विकसित देशहरूभन्दा हामी पचासौँ वर्ष पछाडि छौँ। त्यसैले हामीले एकदम गतिशील भएर तीव्र गतिमा यी समस्याहरूलाई समाधान गर्ने, विकृति र कमजोरीहरूलाई चाहिँ अन्त्य गर्ने अनि एकदमै रफ्तारमा काम गर्नुपर्ने आजको हाम्रो चाहिँ आवश्यकता हो। तर अब चाहिँ त्यस्तै चाहिँ कमी कमजोरी पहिले भएको थियो, त्यसकारण अहिले पनि भयो, यो सामान्य कुरा हो, यो उठाउनै जरुरी छैन, अथवा यो त कङ्ग्रेसले त उठाउनै मिल्दैन, यो बेकार कुरा हो।
हजुर हजुर
न कङ्ग्रेसले त्यस्तो गल्ती गर्थ्यो भने कङ्ग्रेस पार्टी हैसियतमा हुँदै हुन्थेन। तपाईँले कङ्ग्रेसले विगतमा चाहिँ राम्रा कामहरू पनि गरेको छ, केही त्रुटिहरू पनि भयो होला नि, त्यसलाई चाहिँ नस्वीकार्ने कुरा छैन। तर चाहिँ त्रुटि कमजोरीहरूबाट सचिएर नयाँ ढङ्गबाट अगाडि जानु आजको आवश्यकता हो। सरकार कसले चलायो, मलाई लाग्छ 62 64 पछि अहिले त नेकपा एमाले, विगतको नेकपा एमाले र नेकपा माओवादी भनेको त एउटै हो। त्यो दुईटा पार्टी जोड्ने हो भने कङ्ग्रेसले भन्दा डबल अवधि उहाँहरूले सरकार चलाउनु भएको छ। त्यसैले उहाँहरूले कङ्ग्रेसलाई दोष दिनै मिल्दैन नि।
हजुर हजुर हस्
त्यसैले हिजो चाहिँ अब माओवादीले पुरै बन्दुक र चाहिँ बम पड्काउँदै हिँड्ने, कङ्ग्रेसले त्यस्तो व्यवस्था नै अर्थतन्त्रलाई सुरक्षित राखेको हो नि। त्यसैले उहाँहरूले चाहिँ कङ्ग्रेसलाई दोष लगाएर मुक्त हुन मिल्ने कुनै ठाउँ नै छैन।
त्यसमाथि यस्तो चाहिँ 2/3 समर्थन चाहिँ कांग्रेसले कहिले प्राप्त गर्यो? यो बिचमा यो 48 सालपछि उहाँहरूले त 2/3 समर्थन प्राप्त गर्नुभएको छ। उहाँहरूलाई गर्न त के कसैले रोक्नै सक्दैन। रेल ल्याउन कसले रोक्छ, पानी जहाज ल्याउन कसले रोक्छ, हावाबाट बिजुली निकाल्न कसले रोक्छ, यो देशको विकास गर्न उहाँहरूलाई कसले रोक्छ?
हजुर
त्यस कारणले चाहिँ उहाँहरूले भनेको कुरा गर्न हिजो घोषणापत्रमा के के लेख्नुभयो, सामाजिक सुरक्षा 5000 पुर्याउनु भन्नुभएको थियो, उहाँहरूलाई त्यो पुर्याउन कसले रोक्यो? त्यसकारण निर्वाचनमा उहाँहरूले जे कमिटमेन्ट गर्नुभयो कमिटमेन्टको आधारमा काम गर्नुहोस्, होइन? यो अब यो यसरी जनतालाई ढाँट्ने, सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने, यो खालको पद्धतिको विकास नगर्नुहोस् भन्ने हाम्रो भनाइ हो।
हजुर हजुर हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य प्रदीप पाैडेल। उहाँसँग कांग्रेसले विरोध गर्नुपर्ने आवश्यकता किन, आन्दोलन गर्नुपर्ने आवश्यकता किन, यिनै विषयहरूमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।